नमस्कार, समय चक्रमा हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आफ्नै आन्दोलनको जगमा बनेको सरकारलाई जेनजी आफ्ना लागेका छैनन्। जसलाई उनीहरूले आफ्नो ठानेर मन्त्री र प्रधानमन्त्री बनाए तिनै कोही एजेन्ट त कोही बदनाम निस्किन थालेका छन्। मन परेको केटो जेठाजु पर्यो भन्ने अवस्थामा छ जेनजी र सरकारको सम्बन्ध। यही बेला जेनजी आन्दोलनका नेतृत्वकर्ता रासोपाको जगमा सबै अटाउने वैकल्पिक शक्तिको खोजीमा छन् र एकाएक चर्चामा आएका छन् रवि लामिछाने। 3 वर्ष पहिल्यै विकल्पको बीजारोपण गरेका रवि लामिछाने उनै हुन् जसको नेतृत्वमा छोटो समयमै 21 सिटे रासोपा जन्मियो। उनका सन्दर्भमा कैयन विवाद थिए र छन्, त्यो अदालतले निर्क्योल गर्ला नै, तर गृहमन्त्री भएका बेला उनले भिआइपी नेता थुन्ने आँट गर्दा गल्ती छोप्न काङ्ग्रेस एमाले मिले। संविधान संशोधनको आवरणमा उनीहरूको त्यो स्वार्थको पोको जेनजी आन्दोलनले भत्कायो र अन्तरिम सरकारमा तिनलाई थुन्न रवि लामिछाने जस्तो साहसी पात्र जेनजी युवाले खोजेका थिए। सडकले बालेन शाहलाई बोलायो, आएनन्। आएका रविलाई जेलतिरै भगाइयो, तर बालेनले बनाएका मन्त्रीहरू पनि निरीह साबित भएपछि फेरि उनै रविको सरकार र पार्टीमा खोजी हुन थालेको छ। कुनै समय रवि सकाएर रासोपा निल्न खोज्नेहरू पनि रविकै नेतृत्व खोज्न थालेका छन्। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। जेनजी आन्दोलनको म्यान्डेट हाइज्याक भएपछि फेरि रवि लामिछानेको खोजी हुन थालेको छ। तिनै लामिछानेलाई हिजो प्रधानमन्त्री बनाउन जेलबाट भगाइयो, तर बालेनको पेलान र जेनजीको प्रश्नले 14,000 कैदी भगाउने मतियार बने। भागेर आएका रवि दसैँ नमनाई मामाघर फर्किए, आफ्नै नेताले रिगलसम्म भने। एमाले काङ्ग्रेसको त खुसीको सीमा नै थिएन, तर बालेन कोटामा गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले पनि प्रकाश छर्न नसकेपछि फेरि कारागारको चौघेरामा रहेका रविको खोजी हुन थालेको हो। दलहरूको असफलतापछि भएको जेनजी विद्रोह र त्यसले पनि निकास दिन सकिरहेको छैन। वैकल्पिक शक्तिको बलियो पिल्लर अझै खडा भएको छैन। अपदस्थ नेताहरू अझै शक्तिशाली हुँदा सरकारको निरीहता प्रष्ट भएको छ। यस्तो अवस्थामा भिड्न सक्ने एकमात्र नेताका रूपमा लामिछानेलाई अर्थ्याइन थालेको छ। तर उनी भने पक्राउ परेको 1 वर्ष, धरौटीमा छुटेर पक्राउ परेको 206 दिन, भागेर कारागार फर्किएको 45 दिन यता नक्खुको कालो कोठरीमा छन्। नखु कारागारमा रहेका लामिछानेलाई छुटाउन सबैभन्दा पहिले त जेनजी सरकारमाथि दबाब बढाइएको छ, किनकि अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीले रविमाथि सरकारी अन्यायको हद पार भएको र उनलाई दुःख दिएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। अब आफै सरकारमा पुगेपछि प्रतिशोध सच्याउने कि नसच्याउने भन्दै उनीमाथि प्रश्न उठेको छ। अर्कोतर्फ रासोपाले सभापतिको मुद्दा फास्ट ट्र्याकबाट टुङ्ग्याउन सरकारमाथि दबाब बढाएको छ, तर गृहमन्त्री ओमप्रकाश अर्याल यो कदममा पनि तगारो बनेको रासोपा नेताहरूको आरोप छ।
त्यो अघिल्लो सरकारले प्रतिशोध साधेको भन्ने कुरामा दुई मत भएन, तर अहिले मुद्दा चाहिँ कानुनको हिसाबले त्यो दृष्टिले हामीले हेऱ्यौँ भने अदालतमा छ। अब अदालतको प्रक्रिया हामीले सुरुदेखि भन्दै आएको कुरा के हो भने न्याय चाहिँ निष्पक्ष, पारदर्शी र द्रुत गतिमा गरिदिनु। रवि लामिछानेले कहीँ कतै चाहिँ गल्ती गरेको हो भने पनि त्यो पनि टुङ्ग्याइदिनु, गल्ती गरेको होइन भने उहाँले जुन एउटा चाहिँ चितवनको जनताले त्यत्रो मत हालेर उहाँलाई निर्वाचित गराएर पठाउनु भएको छ, उहाँको राजनीतिक अधिकार पनि खुम्चिएको छ, त्यहाँका चितवनवासीको चाहिँ भावना पनि खुम्चिएको अवस्था छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर द्रुत गतिमा न्यायको चाहिँ निरूपण होस् भन्ने हामी चाहन्छौँ।
एक पक्ष भने अहिले पनि विद्रोहको बलमा संविधान बाहिरबाट प्रधानमन्त्री बनाउँदा मान्य हुने, तर 40 लाख जनताले रविमाथि प्रतिशोध भयो भनी हस्ताक्षर गर्दा किन कानुनी झमेला भन्ने प्रश्न उठाइरहेका छन्। तर भदौको आन्दोलनकै समयमा जेनजीको नेता बन्न जेलबाट भगाइएको आरोप लाग्दा उनलाई जेनजीले पनि अस्वीकार गरेको तथ्य पनि छ। फलत एक महिना यता जेनजी सहितलाई समेटेर बलियो वैकल्पिक शक्ति बनाउन उनलाई जेलमै भेट्नेहरूको घुइँचो लागेको छ। पूर्व विवेकशीलका नेताहरू मिलन पाण्डे, पुकार बमदेखि गणेश कार्कीसम्म लामिछानेलाई नेतृत्व छाडेर अभिभावकीय भूमिकामा बस्न दबाब दिइरहेका छन्।
मिडियामा कहाँ कहाँ के के आयो त मलाई थाहा छैन, मैले पहिलोचोटि यता बोल्दैछु। मैले त्यहाँ दुईवटा कुरा राखेँ। एउटा, हामी सबैजना मिल्नुपर्छ, सबैजना भने फन्डामेन्टल मिल्नुपर्छ, त्यसको विकल्प छैन। र मिल्नको लागि के त्यागको आवश्यकता छ, त्याग गर्नुपर्छ। सबैजना अध्यक्ष त बन्न सक्दैनन्, सबैजना लिडर त बन्न सक्दैनन्, सबैजना एउटै निर्वाचन क्षेत्रमा चुनाव त लड्न सक्दैनन्। त्यागै गर्नुपर्छ भने हामी कहिले कहिले यो वैकल्पिक राजनीतिको अभिभावक विवेकशील भन्छौँ नि, यदि त्यो क्लेम गर्छौँ भने त्यो त्याग हामीले गर्न सक्नुपर्छ। त्यहाँ हामी 8-10 जना विवेकशील ब्याकग्राउन्डका मान्छेहरू थियौँ। यो त्याग विवेकशीलले गर्छ र त्यो विवेकशीलको नि मैले कुनै न कुनै रूपमा नेतृत्व गरिराखेका भएर त्यसको त्याग म गर्छु।
अन्तरिम सरकारमा 3 मन्त्रालयको भारी बोकेका कुलमान घिसिङ यो कदमको प्रमुख बहसको केन्द्र बनेका छन्। सुरुमा उनले जेनजीलाई समेत समेटेर नयाँ दल खोल्ने योजनामा थिए, तर बलियो सङ्गठन बनाउन समस्या पर्ने भएपछि उनको नजरमा रासोपा परेको बुझिएको छ। नेतृत्वको खाडल रहेको यही बेला पूर्व विवेकशीलका नेताहरूले पनि रासोपातिरै नजर लगाएका छन्। रासोपाभित्र कुलमानलाई नै सर्वस्वीकार्य नेतृत्व मानेर अघि बढ्ने विकल्पमा समेत छलफल भइरहेको छ। यसकै प्रयासस्वरूप उपसभापति स्वर्णिम वाग्लेले समेत होटल होटलमा गएर जेनजीहरूसँग परामर्श गरिरहेका छन्। स्रोतका अनुसार घिसिङ अबको 3 महिनाभित्रमा मन्त्री छाडेर पार्टी राजनीतिमा सक्रिय बन्न सक्छन्, तर त्यो ठाउँ कहाँ हुने भन्ने निर्कुल भइसकेको छैन। यसैका लागि लामिछानेलाई नेतृत्व छाडेर अभिभावकीय भूमिकामा बसाल्न कसरत भएको हो। रवि भने बरु कुलमानलाई उपसभापतिसम्म बनाउन तयार भए पनि कार्यकारी भूमिका छाड्न भने अस्वीकार गरेका छन्। रवि स्वयं पनि अभिभावकीय भूमिकामा बसे सारा शक्ति सभापतिमा निहित हुने भएकाले आफू ओझेलमा पर्न सक्ने र आफ्नो नाम लिएर अरू नेताले लाभ लिने तर आफूलाई भने जेलमै सडाउने योजना सफल हुन सक्ने आशंकामा छन्। यता रासोपाले पनि पार्टीमा सबैलाई स्वागत गर्ने सहित उपसभापति डिपी अर्यालकै नेतृत्वमा आगामी चुनावमा होबिने निर्णय गरेको छ। तर रासोपाले निर्णायक शक्ति हासिल गर्न काङ्ग्रेसका 7 लाख र एमालेका 6 लाख सक्रिय कार्यकर्ता भएको सङ्गठनलाई काउन्टर दिन सक्ने शक्ति निर्माण गर्नुपर्ने हुन्छ, जुन अहिले देखिएको नेतृत्व विवादले रासोपाको पक्षमा त्यो पासा पल्टेला भन्न सकिने अवस्था देखिँदैन।
सबैभन्दा पहिला नखु कारागारबाट हाम्रो उपसभापति स्वर्णिम वाग्लेलाई रवि लामिछानेलाई बुझिदिनको लागि कि तपाईँ कि डिपी अर्याल कि निकिता पौडेल आइदिनु पर्यो भनेको रेकर्ड सायद हाम्रो साथीहरूसँग सुरक्षित छ। शक्ति बन्नको लागि सबैसँग मिलेर जानुपर्छ र अहिलेसम्म भएका राजनीतिक दलहरूले गरेका चाहिँ जुन गलत कार्य छ, जनताको अहितमा हुने काम र जुन दमन गरिएको छ त्यसको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू हुनुपर्छ, त्यो एक ठाउँमा हुनुपर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर यसमा काम गरिरहेको छ।
एक तब्काका नेताहरू अहिले पनि रासोपाको जङ नै रवि लामिछाने भएकाले उनलाई साइड राखेर जान नसकिने निष्कर्षमा छन्। सुमना श्रेष्ठले सङ्कटका बेला पार्टी छोडेपछि विवादित भन्दा नेतृत्व परिवर्तनको विषय उठाउने तोसीमा कार्की लगायतका नेताहरू पनि लामिछानेकै निरन्तरताको पक्षमा उभिन थालेका छन्।
केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ भनेर मैले यो विषय उठाइरहेको छु। रवि लामिछानेको विकल्प खोजेको हो भनेर अतिरञ्जित गरेर यो विषयलाई कमजोर बनाउने प्रयास नगरिदिनु होला। यहाँहरू सबै मिलेर आउनुहोस्, रिफर्मेसन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सब थप सबल बनाऊ, सुदृढ बनाऊ र साझा प्लेटफर्मको रूपमा विकसित गरौँ।
जेनजी आन्दोलन भड्काएर नेतृत्व लिने खेला खोपीबाट तोप पड्काएर लुसिफर बनेका बालेन शाह भने प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नआएसम्म पार्टी नखोल्ने स्पष्ट लाइनमा उभिएका छन्। सरकारको निरीहताले बजारमा रवि लामिछानेको डिमान्ड बढ्दा मौकाको सदुपयोग गर्न नसक्ने हो भने फेरि काङ्ग्रेस एमालेकै हातमा सत्ताको साँचो पुग्नबाट कसैले जोगाउन सक्ने छैन। देशले निकास खोजेका बेलामा नेतृत्वको हानाथाप गरेर वैकल्पिक शक्तिको विगत फेरि दोहोर्याउनु हुँदैन। 4 दशकदेखि कुशासनको जगमा जरा गाडेर बसेका कहिल्यै नसुध्रिने प्रमुख दलहरू यसपटक पनि सुध्रिने छाँट देखाइरहेका छैनन्। त्यसकारण ब्यालेटबाटै बुढ्यौली नेतृत्व विगतमा त्यागी भए पनि भ्रष्ट भइसकेको थिए भन्ने प्रमाणित गर्न नसके पटक पटक सडकमा आएका युवा पुस्ताको रगतको अब मूल्यन हुनेछ। जेनजी आन्दोलनमा 24 गतेको विध्वंसलाई बल दिएर 23 गतेको नरसंहार बिर्साउन खोजिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, रात रहे अग्राख पलाउँछ भने झैँ जेनजी आन्दोलन प्रदर्शनकारीकै लागि भारी पर्न थालेको छ। यही आन्दोलनले सरकारमा पुगेकाहरूलाई 24 गतेको चिन्ता छ, तर 23 गते कसरी गोली भुटियो सबैले बिर्सिन थालेका छन्। अर्थात् गगन थापाको घरमा फ्रिज र उफर चोर्ने जेल गएका छन्। अब बुढानीलकण्ठमा टमाटर चोर्नेको सायद खोजी भइरहेको होला, मूर्ति चोर्ने त पक्राउनै परेका छन्। प्रहरीकै भनाइअनुसार 23 र 24 भदौमा भएको तोडफोड, आगजनी, हत्या, लुटपाट जस्ता घटनामा संलग्न अभियुक्त खोजी गर्ने क्रममा काठमाडौँमा मात्रै प्रत्येक दिन 150 जनासँग सोधपुछ हुन्छ। त्यसमध्ये 2-3 जना पक्राउ पर्छन्। यो सुशासनको पक्षमा गजब काम हो। तर अचम्म यो अवस्था आउनुका कारकहरू मोजमा छन्। हो दर्शकवृन्द, हामीले कुरा गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि रमेश लेखककै हो।
जसमा मुख्य सचिवदेखि फिल्डमा आदेश दिने कमान्डरहरू समेत पर्छन्। संसदभित्र लुकेर गोली दाग्नेदेखि सिभिल अस्पतालभित्रै पुगेर अश्रु ग्यास हान्ने र होस्टेल होस्टेलमा पुगेर धरपकड गर्नेहरू पनि पर्छन्। तर यो विध्वंसको छानबिन गर्न बनेको उच्चस्तरीय आयोगले न बयानसम्म लिन सकेको छ, न केही गर्न नै सकेको छ। बरु अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुर जाँदैछन्। ओली देशभर घुम्छु के गर्नु छ भन्दै थर्काउँदैछन् भने आयोगको प्रतिवेदन आउन्जेल ओली र लेखक विरुद्धको जाहेरी तामेलीमा छ। त्यस्तै जेनजी आन्दोलन हुँदा गृह सचिव रहेका गोकर्ण प्रसाद दुवाडीलाई काठमाडौँ बाहिर जान आयोगले अनुमति दिएको छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
भदौ 24 गतेका विध्वंसकारीको अनुहार धमाधम सार्वजनिक भइरहँदा 23 गतेका नरसंहारकारी बिर्सन खोजिएको छ। 19 युवाको छातीमा गोली दाग्नेहरूको चर्चा सेलाउन थालेको छ। सरकारमा बसेर मान्छे मरे पनि मरुन्, मेरो कुर्सी ढल्न भएन भन्नेहरू धम्कीको भाषा बोल्न थालेका छन्। प्रहरीको तथ्याङ्क भन्छ अहिलेसम्म आगजनी र तोडफोडमा संलग्न 246 जना देशभर पक्राउ परेका छन्, तर शान्तिपूर्ण आन्दोलनमा गोली चलाउने कोही पनि पक्राउ परेका छैनन्। अब प्रश्न उठेको छ, 23 गते पहिले कि 24 गते? अर्थात् 23 गतेको घटनाका दोषीलाई कानुनी दायरामा ल्याएर 24 गतेको छानबिन हुनुपर्ने माग छ। तर 23 गतेको घटनामा प्रश्न उठेका सबैले राहत पाइरहेका छन्। सरकारको नेतृत्व गरेका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाही हुनुपर्ने सार्वजनिक माग उठेको छ। उनीहरू विरुद्ध प्रहरीमा जाहेरी परेको थियो, तर प्रहरीले उनीहरूको उजुरी तामेलीमा राखेको छ। अब छानबिन आयोगको प्रतिवेदन नआएसम्म उनीहरूमाथि कारबाही अघि बढ्ने छैन। यता अन्तिम समयसम्म पनि सत्ता साझेदारका नाताले सरकारको साथ छोड्न नसकेका शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा उपचारका लागि भन्दै सिङ्गापुर उड्ने तयारीमा छन्। काठमाडौँ छाड्न रोक लगाइएका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल र गृह सचिव गोकर्णमणि दवाडीमाथिको प्रतिबन्ध हटेको छ। त्यसदिन प्रहरीकै नालबाट गोली चलेका दृश्य बिर्सन खोजेर त्यहाँ पनि घुसपैठ भएको थियो भन्ने भाष्यलाई मात्र एकोहोरो प्रचार गरिएको छ। तर यही बीचमा देश जलाउने भूमिकामा देखिएका अनुहारहरूको भने सर्वत्र विरोध भएको छ। केही दिन अघि मात्र अमन प्रताप अधिकारीले अश्लील शब्दसहित संसद भवन जलाउँदा खुसियाली मनाएको दृश्य सार्वजनिक भयो। उनले हत्याका विरुद्ध अपशब्द बोलेको भन्दै पछुतो नभएको बताएका छन्।
त्यो गोली हान्न आदेश दिने सरकार चलाउने र त्यो देश चलाइरहेको त्यो सरकार त्यो देश चलाइरहेकोहरूलाई मैले के बोले त, तेरो देश सकियो भनेर बोले। त्यो को माथि इङ्कित थियो त, जसले त्यो सरकार त्यो देश चलाइरहेको थियो र जसले त्यो गोली हान्ने आदेश दिएको थियो। ती छोराछोरी मेरा आँखा अगाडि मरेका त्यो आक्रोश थियो। त्यो आक्रोशमा मैले अपशब्द बोले। अपशब्द कसलाई बोले त मैले, त्यो गोली हान्न आदेश दिने केपी ओली लिडेड।
कला मार्फत सरकारलाई खबरदारी गर्ने कलाकार नै विध्वंसमा संलग्न भएपछि देश जलेकोमा खुसी मनाउँदै गर्दा उनीहरूको देश चाहिँ यो हो कि होइन भन्दै आलोचना बढेको छ। यसको घानमा अभिनेता तथा निर्माता निश्चल बस्नेत पनि परेका छन्। उनी बानेश्वर स्थित संसद भवन जलाउन उक्साउने मध्येका एक थिए। कुनै समय यो देशको समस्या नै सिंहदरबार हो भन्दै जलाउन उक्साउने बालेन शाहको टिम पनि यसमा संलग्न देखिएको छ। केपी शर्मा ओलीले म झोले हो भन्दै अभियान चलाए झैँ म आन्दोलनमा गएकै हो भन्ने ट्रेन्ड सामाजिक सञ्जालमा चलाइएको छ। त्यसमा गणेश कार्की, सुमना श्रेष्ठ, पुकार बम, मिलन पाण्डे, निश्चल बस्नेत, दीपक राज गिरी लगायत छन्। यसमा कलाकार सहित युट्युबर, कन्टेन्ट क्रिएटर र सामाजिक अभियन्ताको पनि ठुलै जमात देखिएको छ। मान्छे मारेको घटनालाई दबाउन देश जलाउनेलाई मात्र अपराधी सोच्ने र सिंहदरबार जतिसुकै पनि बनाइदिन्छौँ भन्ने दुवै अभिव्यक्ति गलत छन्। मान्छे मार्ने र देशका संरचना जलाउने सबै कारबाहीको दायरामा आउनुपर्छ। तत्कालीन सत्ता विरुद्धको आक्रोश थियो। क्रान्तिमा मिठा शब्द कसैले पनि बोल्दैन भनेर कोही पनि उम्कन पाउनु हुँदैन। अन्तिम समयसम्म पनि हट लिने शासकहरूले पनि निर्वाचन भाँडिने चेतावनीको भाषा बोलेर नरसंहारको नैतिक जिम्मेवारी लिनबाट उम्किन पाउनु हुँदैन। अब यहाँ अर्को स्वीकार्नै पर्ने सत्य के हो भने 23 गतेको आन्दोलन जेन्जीको भए पनि 24 गतेको विध्वंसमा कुनै पनि जेन्जीको सहभागिता थिएन। अहिलेसम्म पक्राउ परेका मध्ये अधिकांशको पृष्ठभूमि आपराधिक देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग कुम जोडेर फोटो खिचाएको आडमा सरकारी अड्डामा आतंक मचाएका अर्जुन शाही जेन्जीको नाममा कर्मचारीको हुर्मत लिन्थे, मिलेसम्म असुली गर्ने गरेका विषय पनि सार्वजनिक भएका छन्। तर उनको हद बढेपछि खोतल्दै जाँदा चेक बाउन्स र ठगीका 8 मुद्दा भेटिए। सिंहदरबारको गेटमै एसएलआर तेर्स्याएर आतंक मचाइरहेका यिनी कुनै कोणबाट जेन्जी लाग्छन् त? अर्धनग्न अवस्थामा बन्दुक समातेको पोजसहित फोटो खिचाएका सम्राट भनिने राजु परियार विरुद्ध यसअघि नै ठगी, बैंकिङ कसुर, ज्यान मार्ने उद्योगसहित 8 मुद्दा दर्ता भएका रहेछन्। बानेश्वर स्थित प्रहरी वृत्तमा आगजनीपछि प्रहरीलाई वर्दी उतार्न लगाउने गौतम घिसिङ हतियारसहित फोटो खिचाएपछि पक्राउ परे। उनीमाथि पनि बैंकिङ कसुरसहितका मुद्दा विचाराधीन रहेछन्। त्यही दिन मारिएका असै मिलन रायको हत्या आरोपमा पक्राउ पर्ने होम पौडेल पूर्व माओवादी लडाकु हुन्। जनयुद्धका क्रममा प्रहरीले उनको आँखा फुटाइदिएको थियो। अहिले मौका पाउँदा उनले प्रहरीकै हत्या गरे। शान्तिपूर्ण आन्दोलन भड्काएर मेरो देश फिर्ता दे भन्दै सडकमा आएको टिओबीका प्रमुख दावा तेन्जिङको नागरिकता नै नक्कली भएको भेटियो। सर्वोच्च अदालत जलाउने समूह न्यायाधीशलाई टेलिफोन गरेर अहिले पनि धम्क्याउन थालेका विषय सार्वजनिक भएका छन्। अर्थात् यसले के पुष्टि गर्छ भने शान्तिपूर्ण आन्दोलनमा आपराधिक पृष्ठभूमि भएकाहरूको संलग्नता देखिएको छ। सरकारले सुरुमा 24 गतेको घटनामा संलग्नलाई कारबाही नै नगर्न निर्देशन दिए पनि प्रहरीले उनीहरूकै पक्राउलाई अग्रस्थानमा राखेको छ। गोली चलाउने विषयलाई उसले पनि राजनैतिक विषय बनाएको छ। विद्रोहको जगमा बनेको सरकारले अझै पनि विद्रोही स्वभाव देखाउन नसकेको भन्दै जेनजीहरूले पनि प्रश्न उठाएका छन्।
कसैलाई बिना प्रक्रिया पक्राउ गर्न मिल्दैन, न प्रतिशोध साध्ने गरेर सरकार अघि नै बढ्नुपर्छ भन्ने माग हो। अर्थात् उही बालेनले दबाब दिए जस्तो र गृहमन्त्रीले भने जस्तो आफैलाई प्रत्युत्पादक हुने काम सरकारले गर्न हुँदैन, तर बाहिर कानुनले ठिक लाउने भन्दै धम्क्याउने अनि आफै पुच्छर लुकाउने काम किन सरकारले गरिरहेको छ? अहिलेको जटिल प्रश्न यही हो। अहिले फुकाउने भए किन हिजो देश र अझ उपत्यका छोड्न प्रतिबन्ध गरेको? भोलि ओलीले चेतावनी दिए जस्तै चुनावको प्रचार भन्दै देशव्यापी अभियान थाले, सरकारले के भन्छ? प्रश्न बलियो बन्दैछ। जसले जेनजीसँग सरकारको दूरी त बढेको छ नै, पुराना दल र उनीहरूका नेताहरूको हुङ्कारले सुशीला कार्की नै ढल्ने दिन आउने खतरा बढेको छ। यो देशका लागि अर्को दुर्भाग्य हो। सुत्केरीको ज्यान गएपछि किस अस्पतालमा भएको तनावको विषय जोड्नेछौँ एकैछिनको विश्रामपछि। जेनजी आन्दोलनपछि देश ट्र्याकमा आउन थालो भन्ने आशाका बीच विभिन्न घटनाहरू दोहोरिरहेका छन् दर्शकवृन्द। विशेषतः जेनजीका नाममा हुने अराजकता र गुन्डागर्दीले यस्तो अवस्था सिर्जना भएको हो, जसको मारमा ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल समेत परेको छ, जहाँ चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै आफन्तहरू प्रदर्शनमा छन्। सुत्केरी गराउने क्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको शुक्रबार राति मृत्यु भएको थियो। त्यसपछि आफन्तहरूले न्याय माग्दा अस्पताल प्रशासन भागेको उनीहरूको भनाइ छ, तर अस्पतालले बल प्रयोग गरेको उनीहरूको दाबी रहँदा आफन्तको प्रदर्शनमा समेत जेनजी भन्ने एक समूहले घुसपैठको प्रयास गरेको छ। यसले पवित्र उद्देश्य राखेर न्याय मागे पनि प्रदर्शनकारीहरूमाथि नै प्रश्न उठेको छ भने उनीहरूको प्रदर्शन नियन्त्रण बाहिर जाने अवस्था बनेको हो। बाँकी हेरौँ यो रिपोर्टमा। झट्ट हेर्दा गत भदौ 24 को जेनजी आन्दोलन झल्काउने दृश्य, प्रदर्शनकारी र प्रहरीबीच झडप अनि ढुङ्गा मुढाको श्रृङ्खला, अश्रु ग्यास प्रहार र हानाहानको यो दृश्य कुनै सडकको होइन दर्शकबिन, यो त सुत्केरीको मृत्यु भएपछि ललितपुरको इमाडोलमा रहेको किस अस्पतालमा उत्पन्न अवस्था हो, जसको सुरुवात भने 3 दिन अघि नै अर्थात् शुक्रबार नै भएको थियो। सो दिन सुत्केरी गराउने क्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको ज्यान गएपछि आफन्तहरू आन्दोलित हुँदै आएका थिए। आफूहरूसँग सल्लाह नै नलिई आफू खुसी इन्टर्नसिप गरिरहेका डाक्टरले सिकाइका लागि नर्मल डेलिभरी गराउँदा मिनाश्रीले ज्यान गुमाउनु परेको उनीहरूको आरोप थियो। तर अस्पतालले वार्ताभन्दा भिडेरै जाने बाटो लिएपछि अवस्था तनावपूर्ण बनेको हो। आफन्तहरूका अनुसार मिनाश्रीले गर्भवती अवस्थामा नियमित किस अस्पतालमै चेकअप गराएकी थिइन्। उनी नियमित हेर्ने चिकित्सकको सल्लाह बमोजिम नै 9 कार्तिकमा डेलिभरी गराउन अस्पताल भर्ना भइन् भने आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रै थियो। तर सुत्केरी व्यथा नै नलागेकी उनलाई राति 9:30 बजेतिर एक्कासी इन्टर्नसिप गरिरहेका चिकित्सकले जबरजस्ती नर्मल डेलिभरी गराएको आफन्तहरूको आरोप छ। फलत ओभर ब्लिडिङकै कारण उनको मृत्यु भएको र आफूहरूलाई झुक्याउन राति 2 पटकसम्म अस्पतालले अपरेसनको नाटक समेत गरेको आफन्तले दावी गरेका छन्। त्यस्तै अपरेसनमा समेत सिनियर चिकित्सकहरू सहभागी नभई अस्पतालले चरम लापरवाही गरेको उनीहरू बताउँछन्।
बच्चाको अवस्थालाई हेर्दा अलि बच्चा पनि चाहिँ अस्वस्थ देखिन्छ हैन, अहिले बच्चा पनि थोरै चोट पुगेको अवस्था जस्तो छ। तर यो के चाहिँ छ भन्दाखेरि पाठेघरमै हात लगाएर जबरजस्ती यो चाहिँ सिक्ने डक्टरहरूले चाहिँ बच्चालाई तानेको अवस्था जस्तो देखिन्छ। किनभने जसले फलोअप गरेको थियो त्यो डक्टरले पनि फेरि हेरेको छैन। ज्यान हस्पिटलमा जाने, वार्ता सिडिओ कार्यालयमा चाहिँ बोलाउने। अर्को विषय के छ भने बिरामीको मिनाश्री राईको ज्यान गइसकेपछि यहाँ चाहिँ के गरौँ भन्दाखेरि बिहान हामी त भेला भइसकेकै थिएनौँ, बिहान ज्यान गयो, भेला हुनुभन्दा अगाडि नै प्रहरी सशस्त्र सबै ट्याप्पै राखेको छ, करिब 500 को हाराहारीमा चाहिँ उपस्थिति गराएको छ। यो चाहिँ के गर्नु खोजेको भनेर हामी पनि चकित भयौँ त्यो पछि चाहिँ।
मिनाश्रीको मृत्युको कारण थाहा पाउन आफूहरूले अस्पताल प्रशासनसँग माग गर्दा त्यसको बदलामा प्रहरी प्रशासन लगाएर उल्टै दुःख दिएको भन्दै आफन्तहरू आक्रोशित बनेका हुन्। उनीहरूले सुरक्षा घेरा तोड्दै अस्पताल तोडफोड गर्नुका साथै प्रहरीमाथि नै ढुङ्गा मुढा प्रहार गरेका छन्। ठूलो सङ्ख्यामा खटिएको सुरक्षाकर्मीले मृतकका आफन्तलाई ढुङ्गा मुढा नगर्न आग्रह गर्दा उत्तेजित भिडले प्रहरीमाथि नै आक्रमण थालेपछि प्रहरीले पनि स्थिति नियन्त्रणमा लिन लाठीचार्ज गरेको थियो। साथै प्रहरीले अश्रु ग्यास हान्दा केही घाइते भएका छन्। प्रदर्शनकारीहरू ढुङ्गा बोकेर अस्पताल तोडफोड गर्न पुगेका थिए। प्रहरीले अस्पताल छेउछाउमा अश्रु ग्यास हानेको भन्दै स्थानीयहरू समेत आक्रोशित भएका छन्। हुन पनि पीडितसँग वार्ता गर्ने भन्दा अस्पतालका संस्थापक मन्त्रालय धाएको आरोप छ। त्यस्तै माग सुन्ने भन्दा शक्ति देखाउने बाटो देखाएपछि आफन्तले आइतबार नै पनि तोडफोड गरेका थिए, जसले सोमबार नियन्त्रणभन्दा बाहिरको अवस्था बनायो। यता आमालाई बचाउन नसके पनि बच्चालाई एनआइसियुमा राखिएको छ, तर बाहिर रणमैदान हुँदा अस्पतालको अवस्था बिजोग छ, जहाँ अस्पतालका अध्यक्ष सम्पर्कविहीन छन् भने वार्ता पीडितलाई अल्मल्याउने खालको देखिन्छ। यसैबीच जेन्जी भन्दै घुसपिट गर्नेहरू बढेपछि अवस्था अझ जटिल बनेको हो। यसको उदाहरण आन्दोलनमा एउटा समूह जेन्जी हौ भन्दै मिसिएको थियो। वार्ताका लागि खोटाङका नेताहरू जुटिरहँदा जेन्जी पुस्ताको नाममा माइकिङ सहित एउटा समूह अस्पताल क्षेत्रमा पुगेको थियो भने जेन्जीका नाममा पुगेको एउटा समूहले अस्पताल परिसरमा भड्काउन खोजेपछि प्रहरीले लखेटेको छ। मृतकका आफन्तहरूले नै यो कुरा बताएका छन्। अस्पताल बाहिर तेज बान्तवा राईले खिचेको भिडियोमा मृतकका आफन्तहरूले जेन्जीका नाममा केही युवा मिसिएर प्रदर्शन भड्काउन खोजेको प्रति चिन्ता जनाएको सुनिन्छ। अर्थात् पीडितले न्याय पाउनुपर्नेमा दुई मत नभए पनि सुरु भएको खेलले अस्पतालमा उपचाररतलाई मात्रै असर गरेको छैन कि मौका खोज्नेलाई समेत अवसर मिलेको छ। यही कारण प्रहरीले भने वार्ताको विकल्प नभएको भन्दै सुरुमा सम्झाउने प्रयास गरेको थियो। घुसपैठ हुन सक्ने र त्यसले मृतक आफन्तलाई नै अप्ठ्यारो पर्ने प्रहरीले बताउँदा प्रदर्शनकारीहरूले भने जेन्जी आन्दोलनले मात खुवाउने बाटो लिएका हुन्। यसले अवस्था समाधानभन्दा नियन्त्रण बाहिर गइरहेको छ। हो दर्शकवृन्द, पीडितले न्याय पाउनुपर्छ, तर त्यो अस्पतालमा अरू धेरै उपचाररत छन् भने स्वयं मिनाश्रीका नवजात शिशु पनि। यसको अर्थ अस्पताल जस्तो संवेदनशील क्षेत्रमा भिडन्त होइन, संवाद र वार्ताको विकल्प हुनै सक्दैन। तर त्यसको विपरीत गेट फोडेर भित्र पसेका प्रदर्शनकारीहरूले अस्पतालमा ढुङ्गामुढा गरेका हुन्। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तितरबितर बनाउन लाठीचार्ज गर्नुका साथै केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। के आफन्तले नै यो तोडफोड गरे त? किन प्रहरीले लखेटेको समूह झैँ जेन्जी भनिएहरू मिसिएर बवन्डर मचाइरहेका छन्? प्रश्न बलियो छ। यसै पनि निजी क्षेत्र हच्किएको अवस्थामा न्यायको यो लडाईँ अराजकताको आधार बन्यो भने त्यसले भोलि चिकित्सक समेत तर्सिने अवस्था नबल्न भन्न सकिँदैन। जहाँ लापरवाहीको कुरा त छ, त्यो प्रश्नबाट अस्पताल भाग्न मिल्दै मिल्दैन। हवस् त, समय चक्र आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।